सामन्ती पृष्ठभूमि बोकेका आफूलाई बादशाह ठान्ने एकजना मानिसले, जसको प्रसङ्ग यहाँ आउने नै छ, किसानहरूलाई फोहोरसँग तुलना गर्दै हाम्रो अपमान गर्ने कामहरू गरिरहेको अहिलेको स्थिति छ। त्यो सन्दर्भमा किसानहरू फोहोर हुन् वा किसानहरू वास्तवमा खाना उत्पादन गर्ने, संसारमा हावा र पानीपछि मान्छेको जीवनलाई सबैभन्दा आवश्यक कुरा खाना हो। उनको चेतना सुकुम्बासी देख्दा बित्तिकै डोजर लाउने चेतना, किसान बोक देख्दा बित्तिकै डोजर लाउने चेतना, मकै पोल्नेहरूलाई खेल्ने चेतनाले अब संसार चल्न सक्दैन। झुक्किएर एउटा मेयरको चुनाव जितिएको होला, यो संसार यो देश त्यसरी चल्न सक्दैन। बालेन जस्ता कालो चस्मा धारीहरू, बालेन जस्ता विभिन्न पदार्थ खाएर जथाभावी बोल्नेहरू महानगरको सत्तामा बस्न पाएका छन्। जुन दिन यो देशका 2/3 किसानहरू र तिनका छोराछोरीहरू उत्रने छन्, बालेन जस्ता
किसानहरू फोहोर होइनन्, फोहोरभित्र हिलोभित्र कमल फुल्छ। बालेनलाई थाहा छ कि छैन? हाम्रो नेतृत्वले यति शानदार भनेको गणतन्त्रको बगैँचामा फुलेको फुल भयो भनेको त्यो फुल विषादीको रूपमा जो व्यक्त भइरहेको छन्, नेपाली जनताले गणतन्त्रभित्र फुलेको एउटा विषादी फुललाई हामीले चिन्नै पर्छ, चिनेका छौँ। कुनै पनि हालतमा यो वाक्य, यो शब्द भनेको प्रयोग गर्ने र हेप्ने प्रवृत्ति जनताको प्रतिनिधि हुन सक्दैन। बालेन शाह असली जनताको प्रतिनिधि हुन सक्दैनन्।
पोजिटिभ ढङ्गले यो राष्ट्रको पक्षमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा के साँच्चै के के भयो त आज? मिडिया ट्रायल गरेर, फेक आइडीबाट मिडिया ट्रायल गरेको भरमा यो राष्ट्र रक्षा हुन सक्छ, यो राष्ट्र चल्छ, जीवित हुन्छ? क्वेसन मार्क छ। आज तपाईँ हाम्रो बिचमा ठुलो क्वेसन मार्क छ।
43औं अन्तर्राष्ट्रिय विश्व खाद्य दिवसको सन्दर्भमा मैले यहाँहरूलाई केही जानकारी गर्ने उद्देश्यले थोरै आफ्ना भावनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु।
चाहिँ विश्व भोक दिवसको रूपमा मनाउनुपर्छ भनेर संसारभरका क्रान्तिकारीहरूले, संसारभरका किसान पक्षधर किसान सङ्घ सङ्गठनहरूले र त्यसको संयोजन गर्ने सङ्घ संस्थाहरू International League of People's Struggle, People's Coalition of Food Sovereignty, Asian Peasant Coalition यानि कि जनताको सङ्घर्षको अन्तर्राष्ट्रिय लीग, खाद्य सम्प्रभुताका लागि जनताको सञ्जाल र एसियाली किसान सङ्गठनले आजको दिनलाई विश्व भोक दिवसको रूपमा मनाउने गरेको छ। यही सन्दर्भमा आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र केही दिन अगाडि मात्रै यो देशका उत्पादक किसानहरूलाई सामन्ती पृष्ठभूमि बोकेका आफूलाई बादशाह ठान्ने एकजना मानिसले, जसको प्रसङ्ग यहाँ आउने नै छ, किसानहरूलाई फोहोरसँग तुलना गर्दै हाम्रो अपमान गर्ने कामहरू गरिरहेको अहिलेको स्थिति छ। त्यो सन्दर्भमा किसानहरू फोहोर हुन् वा किसानहरू वास्तवमा खाना उत्पादन गर्ने, संसारमा हावा र पानीपछि मान्छेको जीवनलाई सबैभन्दा आवश्यक कुरा खाना हो। त्यो खाना उत्पादन गर्ने किसानहरू भनेका पृथ्वीका मानिस मात्रका होइन, चराचुरुङ्गी जीवजन्तु सबैका पालनकर्ता हुन्। त्यस्तै जलवायु परिवर्तन रोक्ने, भूसंरक्षणदेखि सबै कुराहरू गर्ने किसानहरू संसारका रक्षकहरू हुन्, संरक्षकहरू हुन् वा फोहोर हुन्। यो विषयलाई एउटा बहसको विषयको रूपमा ल्याउनका लागि आजको यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। किसानहरूको बीचमा आएर हेर्न जरुरी छ। उनको चेतना सुकुम्बासी देख्दा बित्तिकै डोजर लाउने चेतना, किसान बोक देख्दा बित्तिकै डोजर लाउने चेतना, मकै पोल्नेहरूलाई खेल्ने चेतनाले अब संसार चल्न सक्दैन। झुक्किएर एउटा मेयरको चुनाव जितिएको होला, यो संसार यो देश त्यसरी चल्न सक्दैन। यो देशका 2/3 जनसङ्ख्या ओगट्ने किसानहरू शान्त छन्, सबैले हेप्दा पनि चेप्दा पनि सधैँभरि शान्त भएर बसिरहेका छन्। त्यसैले बालेन जस्ता कालो चस्मा धारीहरू, बालेन जस्ता विभिन्न पदार्थ खाएर जथाभावी बोल्नेहरू महानगरको सत्तामा बस्न पाएका छन्। जुन दिन यो देशका 2/3 किसानहरू र तिनका छोराछोरीहरू उत्रने छन्, बालेन जस्ता बेलायती फौजलाई धकेलेका किसानहरू, भारतीय सेनासँग लडेका भीमदत्त पन्तका समर्थकहरू, पक्षपोषकहरूको घोडामा चढेर कसैलाई नगन्ने भनेको नारायण हिटीको बादशाहलाई घिसारेर नागार्जुनको जङ्गलमा थन्काइदिने जनताले बालेन शाह जस्ता मानिसहरूलाई सिद्ध्याइदिनु पर्यो भने, राजनैतिक रूपमा, वैचारिक रूपमा शासन सत्ताबाट गलत आउनु पर्यो भने एकछिन पनि लाग्ने छैन।
कला संस्कृति यो सिपका धनीहरू दलितहरू, त्यस्तै श्रम र पसिना बगाएर पनि न्यायको खोजी गर्दै एउटा श्रम र पसिना बगाएर बाँच्ने र बचाउनेहरू सुकुम्बासीहरू। आज हामी यी वर्गीय मोर्चाहरू चाहिँ यहाँहरू समक्ष उपस्थित भएका छौँ, जो हामी शासक वर्गबाट प्रशासनिक, राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक र यो सांस्कृतिक अधिकारबाट हामी निकै पछाडि परेका छौँ। ती अधिकारको खोजीमा पनि हामी यो दिवस मनाउँदा ती कुराहरू इङ्गित गर्न चाहन्छौँ। आज भोकमरीको चपेटामा विश्व, विशेष गरेर विश्वको कैयौँ राष्ट्रहरू का जनताहरू यो चपेटामा छन् र नेपाल, एसिया, विशेष गरेर अफ्रिका होस्, पूर्वी अफ्रिका होस्, एसिया होस्, स्वाभाविक रूपमा एसियाको हाम्रो देश होस्, हामी स्वयं पनि एउटा कुनै समयमा खाद्यान्नमा हामी मेहनतका साथ लाग्थ्यौँ। इतिहास साँच्ची पनि छ, कुनै देशमा हाम्रो उत्पादन प्रणाली वृद्धि हुँदै जाँदा, खाद्यान्नहरू वृद्धि गर्दै जाँदा अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ हामीले निर्यात गरेका थियौँ, पठाएका थियौँ, त्यो सम्झना गर्छौँ। तर आज पहाड, हिमाल र तराई यी हाम्रा फरक विशेषताले बनेका क्षेत्रहरूमा उत्पादन प्रणालीहरूमा ह्रास आइरहेको छ र हामी सबभन्दा त्यसको चपेटमा चाहिँ यही वर्गहरू पर्छौँ, सुकुम्बासी, किसान, दलित, मजदुरहरू नै पर्ने गरेका छौँ। त्यसैले आज हामीलाई सबभन्दा पहिले उत्पादन प्रणालीमा वैज्ञानिकता लिने, कृषि प्रणालीलाई चाहिँ एउटा व्यवस्थित बनाउने, त्यसपछि भोकमरीको अन्त्य गर्ने, त्यसपछि चाहिँ यो अहिलेको खास गरी विज्ञान प्रविधिको विकाससँगै कृषिमा वृद्धि गर्ने कुराको आज जरुर छ। त्यो कुरा शासक वर्गले बुझ्दैन। जससँग हातमा दिनभरि काम गरेर ठेला बनेको हुन्छ, शरीरभरि फोहोर मैलाहरू जमेको हुन्छ र पसिना काटेर श्रम गरिरहेको हुन्छ, जसले चाहिँ संसारका मान्छेहरूलाई बचाएको हुन्छ। यहाँ पनि त्यही कुरा छ। यहाँ प्राणदाता हो, मान्छेको प्राणीहरूको पनि प्राणदाता किसानहरू, उहाँहरूको जीवनदाता किसानहरू र आफू पनि बाँच्ने अरूलाई पनि बचाउने किसानहरू। यो मानव जीवनमा मात्र होइन, प्राणी जगतको पनि एउटा बहुमूल्य, प्राणी जगत पनि परिभाषा र पहिचान बनाएको किसानहरू यहाँ आफ्नो जीवनको जीविकोपार्जन मात्रै गर्दैनन्, सबैको सबै थोकले बुझेर पनि लागेका हुन्छन्। यद्यपि परिस्थिति बदलिएको छ, हामी यो भोकमरीको कुरालाई लिइरहँदा, यो फुड यो एफएको दिवस मनाइरहँदा, हामीले यसलाई चाहिँ भोकमरीको दिवसको रूपमा पनि लिइरहँदा हाम्रो देशको राजनीतिक परिवर्तन अलिकति फरक ढङ्गले विकास भएकै छ। एउटा पुस्ता, जेनजी पुस्ताले विद्रोह गर्यो र विद्रोहबाट देशको परिस्थिति अलि असहज रूपमा नै छ। हामीले भन्दै आउँ, हाम्रो नेतृत्वले भन्दै आयो, हामीले हाम्रो पार्टीको धारणा व्यक्त गर्यौँ। जेनजी पुस्ताले उठाएका विषयहरू, उसले भनेकै दुईवटा एजेन्डाहरू त्यो ठिक छ, हामीले उठाउँदै आएका हौँ, अहिले उठायो। यो कारणले पनि यो जेनजी पुस्ताले उठाएको एजेन्डाप्रति हाम्रो समर्थन छ। पार्टीको नेतृत्व, पार्टीको आधिकारिक धारणा, पार्टी हामी सबैले भन्दै आएको कुरा। तर एउटा प्रश्न छ, हामीले उहाँहरूको जिज्ञासा छ, यहाँ चाहिँ जब यदि हाम्रो एजेन्डा मिल्थ्यो, यदि हाम्रो समर्थन थियो, एकताबद्ध थियो भने हाम्रो विभाजन, हामीमाथिकै आक्रमण किन भयो? यो प्रश्न हामीसँग नै छ, हामी सबैसँग उठेको प्रश्न हो। जेनजी पुस्ताका युवा साथीहरूले उठाएको गलत डेटमा थिएन, परिवर्तन एउटा ढङ्गले भएको छ नै, हामी स्वागत गर्छौँ। तर वर्ग दुश्मन र मित्र शक्ति चिन्न सक्नु भएन। जसले मित्र शक्तिको रूपमा उहाँहरूलाई साथ दिइरहेको छ त्यसको घर जलाइयो, उथिवास बनाइयो, अफिस जलाइयो। आज के ती सब मित्र शक्तिमाथि गर्ने व्यवहार हो त्यो? आज दुश्मन र मित्र शक्ति छुट्याउन नसक्दा सही जेनजीहरूले आन्दोलन उठाउँदा घुसपैठहरू भएको हाम्रो तर्क होइन, घुसपैठ भयो। हामीले हेरेका छौँ देशको सम्पदा सूचीहरू, सिंहदरबार, संसद भवन, त्यसपछि थुप्रै उता सर्वोच्च अदालतहरू जलाइयो, राष्ट्रपति भवनहरू जलाइयो। आज के न्यायोचित थियो त्यो? आज के उहाँहरूले फर्केर हेर्ने स्थिति छैन? आज जेनजीले चलाएको आन्दोलनमा विभाजन आइरहेको छ। हाम्रो विषय होइन, देशी विदेशी शक्तिहरू खेल्न पाएका छन्, उनीहरूले बनाएका सरकार आज एनजिओ आइएनजिओबाट चलेको छ।
हामीले भन्दै आएका छौँ अमेरिकी साम्राज्यवाद या त CIA र फ्री तिब्बतियनको एउटा सङ्केतबाट चलिरहेको छ। यसो हेर्दा एनजीले उठाए, जेनजीले उठाए, जेनजी पुस्ताले उठाएको आन्दोलनले लिएको परिवर्तनमाथि आज उनीहरूको अधिकार छैन, कसैले खोसेको छ, अन्तै गएको छ। आज यसमा चिन्ता गर्ने कि नगर्ने, मित्र शक्तिहरूमाथिको सहकार्य बढाउने कि नबढाउने, यो परिवर्तन ध्वंसलाई निर्माणतिर लैजाने कि नलैजाने गम्भीर प्रश्न उठेको छ। हामी हेर्दै गर्छौँ उहाँहरूले बनाएको सरकार, उहाँहरूले बनाएको एनजिओ के अरे जेनजी पुस्ताले बनाएको सरकार आज पक्कै पनि सिंहदरबारभित्र छ। 76 जनाको मान्छे मरिसक्दा, एउटा विद्यार्थीले झोला बोकेको विद्यार्थीहरूको सडकमा गोली खाई मर्दा हामीलाई पीडा व्यक्त गर्न चाहन्छौँ, तर उनीहरूले रोजेका व्यक्तिहरू 74 वर्षको बुढी आमा हामीले बाफ हालेर हजुर आमा ल्याउनु भएको छ, हामीले देखिरहेका छौँ के परिवर्तन हो, त्यही सोचेको हो। हामी बार बार फाउन्डेसनका कुराहरू, टिबेटन फ्री रका कुराहरू, सिआइएका कुराहरू उठाएका छौँ। उहाँ कतै न कतैबाट परिचालित छन् भने यो देश खतरामा छ। स्वाधीनताको लडाइँ आजको आवश्यकता हो। राष्ट्र खतरामा परेको बेला फेरि एकजुट भएर हामी जानै पर्छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। केही दिन यता लुसिफर भन्ने नामले निकै चर्चित भएको बालेन्द्र शाह, यो काठमाडौँको मेयर, उहाँले चाहिँ भित्रैबाट आफ्ना कविताहरूमा, आफ्ना चाहिँ मतलब स्टाटसहरूमा लेख्दै किसानहरूलाई होच्याउने, दलितहरूलाई होच्याउने, मजदुरहरूलाई होच्याउने, महिलाहरूलाई, जनजाति आदिवासी थारूहरूलाई, अल्पसङ्ख्यक समुदायलाई होच्याउने नेपाली जनताको राष्ट्रियतामाथि खेलवाड गर्ने काम गरिराख्नु भएको छ। कदापि सही छैन। किसानहरू फोहोर होइनन्, फोहोरभित्र हिलोभित्र कमल फुल्छ। बालेनलाई थाहा छ कि छैन? हाम्रो नेतृत्वले यति शानदार भन्नेको गणतन्त्रको बगैँचामा फुलेको फुल भयो भनेको त्यो फुल विषादीको रूपमा जो व्यक्त भइरहेको छन्, नेपाली जनताले गणतन्त्रभित्र फुलेको एउटा विषादी फुललाई हामीले चिन्नै पर्छ, चिनेका छौँ। कुनै पनि हालतमा यो वाक्य, यो शब्द भनेको प्रयोग गर्ने र हेप्ने प्रवृत्ति जनताको प्रतिनिधि हुन सक्दैन। बालेन शाह असली जनताको प्रतिनिधि हुन सक्दैनन्। बालेन्द्र शाह लगायत यस्तै उनका पछि अगाडि लाग्ने राष्ट्रघातीहरू, जनघाती र विश्वासघातीहरू, आज देशको स्वाधीनतामाथि आक्रमण गर्नेहरू, देशलाई नै औपनिवेशिक बनाउन चाहनेहरूलाई हामी कदापि स्वीकार्दैनौँ। नेपाली जनताले स्वीकार्दैन, कसैले स्वीकार्दैन। हामी यही ठाउँबाट म उहाँको क्रियाकलापप्रति घोर भर्सना पनि गर्न चाहन्छु। उहाँ जनताको जनप्रतिनिधि होइन, राष्ट्रघात, स्वाधीनताप्रति आक्रमण गर्ने, राष्ट्रियतामाथि आक्रमण गर्ने जो पक्षले आइराख्नु भएको छ, कदापि उहाँलाई स्वीकार्य छैन। सजाय दिन्छ, सजाय दिन्छ। इतिहास निर्ममै हुन्छ। इतिहासले कुनै दिन गएर गलत र न्याय र अन्याय छुट्याउँछ। हामी जनयुद्ध लडेर आएका हौँ। 10 वर्ष जनयुद्ध लड्दा हामीले वर्ग शत्रु र मित्र छुट्याएकै थियौँ। हामीले देशमा ध्वंस गऱ्यौँ, निर्माण पनि गरेका छौँ। हामीले युद्धकालमा आयो, शान्तिकालको नेतृत्व पनि गऱ्यौँ, युद्ध पनि लड्यौँ। यो एउटा ठुलो मतलब उपलब्धिका साथ यो देशमा आएका छौँ। हामीले गणतन्त्र लिएका हौँ। सङ्घीयता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी हामीले लिएको संविधान हामीले लिएका हौँ। यो व्यवस्थाको माया नेकपा माओवादी केन्द्र, यसको नेतृत्व हामीलाई छ, जनतालाई छ। यो देशको संविधानको रक्षा गर्ने अभिभार दायित्व हामीलाई छ। किसानलाई होच्याएर फेरि फोहोर भन्ने होइन, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हिलोमा पनि कमल फुल्छ, काँडामा पनि फुलहरू फुल्ने गर्छन्। सुन्दर हाम्रा अभिभावकहरूलाई जो प्रकारले होच्याउने गरिरहेको छ, यो सामन्तवादी, यो एकदम निकृष्ट भनाइ बाहेक अर्को केही होइन। हामी खारिज गर्न चाहन्छौँ।
संसार निर्माण गर्ने मजदुरहरू र संसार पाल्ने बचाउने किसानहरू, यो दुईटा वर्गलाई संसारमा सबभन्दा बढी हेपिएको, चेपिएको र भोकमारी पनि यही वर्ग परिरहेछ। यहाँ विश्व खाद्य दिवसको लामो इतिहास पनि सुनाउनु भयो। यसलाई संयुक्त राष्ट्रसङ्घले कुन ढङ्गले अगाडि बढायो, सम्बन्धित निकायले त्यो पनि बताउनु भयो। तर यो सबै शोषणको प्रक्रिया पनि त्यही पुँजीवादी मुलुकहरूबाटै भएको छ खास गरी। र आज विश्व खाद्य सुरक्षाको कुरा गरिरहँदा किसानले गर्ने खाद्य सुरक्षालाई पनि असुरक्षित मुनाफाका निम्ति, पुँजी विकासका निम्ति, पुँजी कमाउनका निम्ति यही पुँजीपतिहरूले गरिरहेका छन्, जहाँ चाहिँ खाद्य चिजलाई अखाद्य बनाएर, विष बनाएर रोगहरू जन्माउने काम पनि यहीँबाट भएको छ। यो खाद्य दिवसको सन्दर्भमा सँगसँगै यो चिजको ख्याल गर्ने र जनचेतना यतातिर पनि लानुपर्ने आजको आवश्यकता हो। नेपालको सन्दर्भमा हामी अझ यो धेरै टड्कारो देखिरहेका छौँ। त्यसैले यति हुँदाहुँदै अहिले हामी जुन सन्दर्भमा छौँ, जुन परिस्थितिमा छौँ, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयनको यो चरणमा आएर जुन खालको नेपालमा अवरोध भएको छ, यो किन खाद्य सुरक्षा सँगसँगै यो गाँसिन्छ? किनभने यो संविधानको मौलिक हकभित्र खाद्य सुरक्षा नै पर्छ। 31वटा मौलिक हक छ जो यो संविधानभित्र, जो समाजवाद उन्मुख छ। संविधानमा भनेकै कुरा के हो भने समाजवाद उन्मुख संविधान किन भनियो भन्दा त्यहाँभित्र 31वटा मौलिक हक छ। त्यो कार्यान्वयनको चरणमा पुग्दाखेरि यो संविधान समाजवादतिर जान्छ। त आज यो संविधान भत्काउनका निम्ति विभिन्न खेल किन खेलिरहेको छ भन्दाखेरि यहाँ श्रमजीवी किसानहरू मुक्त हुन्छन्, मजदुरहरू मुक्त हुन्छन्, यिनीहरूले खाद्य सुरक्षा प्राप्त गर्छन्। यो अधिकारबाट वञ्चित गर्नका निम्ति विभिन्न खेल खेलिएको छ। अब हेर्दा आराम देखिन्छ एनजिओ आइएनजिओहरू। अहिले पनि तपाईँले च्याट जिपिटीमा खोज्नुभयो भने विश्वको चौथो मुलुक एनजिओ आइएनजिओहरूले बिगारेको चौथो मुलुकमा नेपाल पर्छ। इथियोपिया हुँदै पाकिस्तान, अफगानिस्तान हुँदै नेपाल चौथोमा पर्दछ। यो स्थिति छ। त्यसैले म किसान महासङ्घलाई धन्यवाद दिन चाहन्छु र किसानहरूलाई, मजदुरहरूलाई फोहोरी देख्नेहरू यो मुलुकको, नेपालको रक्षक हुन सक्दैन, भक्षक हो त्यो। किसानलाई फोहोरी देख्ने, मजदुरलाई फोहोरी देख्ने, सुकुम्बासीलाई अपहेलित गर्ने, श्रमजीवी वर्गलाई अपहेलित गरेर कहाँबाट बाँच्छ त्यो मान्छे? त्यसैले हामी सबै श्रमजीवी वर्गहरूले, किसानहरूले, मजदुरहरूले एउटा चेतना जागृत गर्नुपर्ने बेला छ अहिले र त्यो वर्गको एकताले मात्रै यो राष्ट्र बच्छ, नत्र भने यो राष्ट्र फेरि पनि राष्ट्र राष्ट्रियतालाई चाहिँ असाध्यै धेरै अप्ठ्यारो परिस्थितिमा लान खोजिरहेको छ। यो बेलामा यो विश्व खाद्य दिवस सँगसँगै अन्तर्क्रिया कार्यक्रम सँगसँगै तपाईँ मिडियाका साथीहरूलाई पोजिटिभ ढङ्गले यो राष्ट्रको पक्षमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा के साँच्चै के के भयो त आज मिडिया ट्रायल गरेर, फेक आइडीबाट मिडिया ट्रायल गरेको भरमा यो राष्ट्र रक्षा हुन सक्छ, यो राष्ट्र चल्छ, जीवित हुन्छ? क्वेसन मार्क छ। आज तपाईँ हाम्रो बिचमा ठुलो क्वेसन मार्क छ। त्यसैले यसको पक्षमा पनि सबै सञ्चारकर्मीहरूले एउटा राष्ट्र, राष्ट्रियता र यो नेपाली जनताको लामो समयदेखि प्राप्त गरेको अधिकारहरूको संरक्षणको पक्षमा दृढतापूर्वक अगाडि बढ्नुहुनेछ र यो नै खाद्य सुरक्षाका निम्ति, नेपाल राष्ट्रको सुरक्षाका निम्ति उपयुक्त हुन्छ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यही अन्त गरेँ। अभिवादन, नमस्कार।
43औं अन्तर्राष्ट्रिय विश्व खाद्य दिवसको सन्दर्भमा मैले यहाँहरूलाई केही जानकारी गर्ने उद्देश्यले थोरै आफ्ना भावनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। खाद्य अधिकार मानिसको मौलिक मानव अधिकार हो। हरेक व्यक्तिलाई आफ्नो आवश्यकता अनुसार उचित पोषणयुक्त स्वच्छ खानाको प्रत्याभूति हुनु नै खाद्य अधिकारको सुनिश्चितता हो। यो अधिकार भनेको भोकमरीको अधिकार हो। पर्याप्त पोषणयुक्त भोजन सबै नागरिकहरूलाई उनीहरूले चाहेको समयमा उपलब्ध गराउनु राज्यको आफ्नो महत्त्वपूर्ण दायित्व हो। खाद्य सुरक्षाको अवधारणाको विषय विकास सन् 1970 को दशकबाट भएको पाइन्छ। सन् 1974 भएको विश्व खाद्य सम्मेलनले खाद्य सुरक्षालाई उत्पादन र मूल्यमा हुने घटबढ र खाद्य उपयोगमा हुने वृद्धिलाई धान्न सक्ने आधारभूत खाद्य वस्तुको सबै समयमा हुने विश्वव्यापी आपूर्तिको रूपमा परिभाषित गरेको छ। सन् 1983मा विश्व खाद्य तथा कृषि सङ्गठनले प्रत्येक व्यक्तिलाई आवश्यक परेको हरेक समय आधारभूत खाद्यान्नमा भौतिक तथा आर्थिक पहुँच हुनु पर्नेमा जोड दिएको छ। सन् 1996 को विश्व खाद्य सम्मेलनले खाद्य सुरक्षा अन्तर्गत खाद्य वस्तुमा पहुँच, उपलब्धता, उपभोग र स्थायित्व समावेश हुने उल्लेख गरेको छ भन्ने खाद्य सम्प्रभुताको अवधारणाको विकास सन् 1996मा विश्वव्यापी किसानहरूको सङ्घर्षको अभियानले अगाडि सारेको हो। यो अवधारणा साना किसानहरूको आर्थिक तथा राजनीतिक सीमान्तीकरणको विरोधको रूप हो। खान पाउने अधिकार मानिसहरूले नपाउने हो भने नागरिक तथा राजनैतिक अधिकारको कुनै सार्थकता हुँदैन। यहाँहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु, खान पाउने अधिकार मानिसहरूले नपाउने हो भने नागरिक तथा राजनीतिक अधिकारको कुनै सार्थकता हुँदैन। तसर्थ खान पाउने अधिकार अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील मानव अधिकार हो। यसै कारण मानव अधिकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौता, मानव अधिकारका क्षेत्रीय स्तरका सन्धि सम्झौता तथा सरकारी तथा गैर सरकारी अनेकौं अन्तर्राष्ट्रिय तथा क्षेत्रीय घोषणाहरूमा खाद्य अधिकारलाई सशक्त रूपमा उठाएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घमा आबद्ध 192 राष्ट्रहरूले सामूहिक रूपमा संसारभरि भोकमरीको अन्त्य गर्ने आफ्ना प्रतिबद्धताहरू घोषणा गरेका छन्। हाम्रो देश नेपाल पनि संयुक्त राष्ट्र सङ्घमा आबद्ध एउटा देश हो। तर ती घोषणा र प्रतिबद्धताहरू कागजमा मात्रै सीमित छन्, व्यवहारमा छैनन्। संवाद, प्रतिबद्धता र घोषणाले मात्र पुग्दैन। संवाद, प्रतिबद्धता र घोषणाले मात्रै पुग्दैन। व्यवहारिक र ठोस कार्ययोजना सहित जनताको बीचमा जान जरुरी छ। हाम्रो देशको 20 वर्ष दीर्घकालीन कृषि विकास रणनीतिको दूरदृष्टिमा उल्लेखित 5वटा कम्पोनेन्टहरूमध्ये एक, खाद्य तथा पोषण सुरक्षामा योगदान दिने, दुई, खाद्य सम्प्रभुता उन्मुख आत्मनिर्भरतालाई महत्त्वका साथ उल्लेख गरिएको छ भने खाद्य तथा खाद्य सम्प्रभुता ऐन 2075 मा उल्लेख भए अनुसार खाद्य सुरक्षा भन्नाले सक्रिय र स्वरूप मानव जीवन यापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच हुने। खाद्य सम्प्रभुता भन्नाले खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानहरूको।